नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
Good morning students, it's me MD Amit. कोभिड-19 का कारण हाम्रो सबै कार्यहरू बन्द भइसकेको छ। त्यसैगरी हाम्रो पठन पाठन पनि भौतिक रूपमा बन्द भइसकेको छ। तर यो समस्यालाई चिर्नका लागि हामी भर्चुअल वेमा निजगढ नगरपालिकाको तर्फबाट यहाँ म उपस्थित भएको छु। आज हामी कक्षा 10 को विज्ञान विषयको पहिलो च्याप्टर फोर्स अध्ययन गर्न गइरहेको छौँ। सो सबभन्दा पहिला यो च्याप्टरमा कुन कुन कुराहरू पढ्नुपर्नेछ, के के टपिकहरू छन् त्यो हामी हेरिहालौँ। जस्तै कि सबभन्दा पहिला हामीले यसमा पढ्नुपर्नेछ अलिकति यसको बारेमा इन्ट्रोडक्सन छ, फोर्स सम्बन्धी केही सामान्य कुराहरू। त्यसै गरी यसपछि चाहिँ हामीले पढ्नुपर्नेछ ग्राभिटेसन, र यसैभित्र छ हाम्रो ल अफ ग्राभिटेसन। त्यसपछि हामीले पढ्नुपर्नेछ यसमा ग्राभिटीको बारेमा, त्यसै गरी एक्सेलरेसन ड्यु टु ग्राभिटी, है, अनि यसैभित्र छ फेदर एन्ड क्वान एक्सपेरिमेन्ट। त्यसपछि हामीले पढ्नुपर्नेछ मास र वेटको बारेमा, अनि फाइनली हामीले पढ्नुपर्नेछ फ्री फल एन्ड वेटलेसनेस। सो सबभन्दा पहिला हामी स्टार्ट गर्छौँ फोर्सको इन्ट्रोडक्सनबाट, परिचयबाट। सो सामान्य रूपमा भन्दाखेरि फोर्स, बल हाम्रो हरेक एक्टिभिटिजहरूमा, हाम्रो हरेक क्रियाकलापहरूमा लागू भइरहेको हुन्छ, प्रयोगमा आइरहेको हुन्छ। सो फोर्सलाई हामी कसरी डिफाइन गर्न सक्छौँ त? सो सामान्य अवस्थामा अथवा हामी विभिन्न सानो क्लासबाट पढ्दै आइरहेको छौँ that the force is pull or push of an object. अर्थात् बललाई हामी कसरी बुझ्न सक्छौँ सामान्य भाषामा त? कुनै पनि बेला यदि हामी केही वस्तुलाई आफूतिर तानिरहेको छ भने, हैन, अथवा त्यसलाई आफूभन्दा टाढा धकालिरहेको छ भने त्यसमा लाग्ने एजेन्टलाई हामी के भन्छौँ त? फोर्स भन्छौँ। तर यति मात्र भनेर फोर्स हामी मजाले बुझ्न सक्दैनौँ। सो अलिकति यसलाई मोडिफाइड वेमा बुझ्नु पर्यो। So let's see what is force in little bit descriptive way. जस्तै कि agent which changes or tends to change state of rest or motion or shape and size of object. भनेपछि यो फोर्स अब अलिकति अझ राम्ररी बुझ्दाखेरि कसरी बुझ्ने भने फोर्स के हो त? कुनै पनि वस्तुको अवस्थालाई, उसको स्टेटलाई चेन्ज गर्न सक्ने, परिवर्तन गर्न सक्ने है। जस्तै कि यो मार्कर एक ठाउँमा राखिएको छ भने त्यसलाई म उठाएर के गर्छु भने अर्को ठाउँमा विस्थापित गर्न सक्छु। सो यहाँ लागेको जुन एजेन्ट छ त्यसलाई हामी फोर्स भन्न सक्छौँ, अथवा रेस्टमा भएको वस्तुलाई हामी मोसनमा, जस्तै कि एउटा फुटबल आउँछ भने त्यसलाई हामी जस्ट रोकेर चाहिँ के गर्न सक्छौँ भने त्यसलाई हामी मोसनमा किक गर्न सक्छौँ, फुटबललाई हामी मोसनमा ल्याउन सक्छौँ, अथवा मोसनमा आइरहेको वस्तुलाई हामी चालमा आइरहेको वस्तुलाई हामी रोक्न पनि सक्छौँ। सो त्यसमा लागेको एजेन्टलाई हामी के भन्छौँ त? फोर्स भन्छौँ। अथवा कुनै पनि वस्तुको सेप एन्ड साइज, त्यसको आकार प्रकारलाई पनि चेन्ज गर्न सक्ने, जस्तै कि एउटा फ्ल्याट पेपर छ भने, एउटा रेक्ट्याङ्गुलर खालको पेपर छ भने त्यसलाई अब हामीले चाहिँ के स्क्विज गरेर त्यसलाई हामी एउटा डल्लो जस्तो पनि बनाउन सक्छौँ, यसको सेप एन्ड साइजमा चेन्ज आउन सक्छ हैन। र त्यस्तोलाई हामी के भन्छौँ त? फोर्स भन्छौँ। तर यहाँ एउटा कुरा अझ हामी बुझ्नुपर्छ कि फोर्स भनेको एजेन्ट हो जसले वस्तुको अवस्थामा परिवर्तन लिएर आउँछ, तर परिवर्तन ल्याउनको लागि प्रयास पनि गर्न सक्छ। जस्तै कि इक्जाम्पलको रूपमा हामीले यो वाललाई, यो बोर्डलाई हामी यो वालमा जुन टाँसिएको छ, सो यो वाललाई यदि म पुस गर्छु भने पक्कै पनि यो वाल आफ्नो ठाउँ छोडेर अर्को ठाउँमा जाँदैन, हो कि होइन? तर मैले त्यो वाललाई पुस गर्नको लागि, यसको अवस्थामा परिवर्तन ल्याउनको लागि प्रयास त गरिरहेको छु, हो। सो फोर्स भनेको के हुन्छ भने सिम्पली के बुझ्नु भने कि त वस्तुको अवस्थामा परिवर्तन आउँछ अथवा त्यो परिवर्तन ल्याउनका लागि प्रयास गरिन्छ। सो दुवैलाई हामी फोर्स भन्न सक्छौँ। ओके, सो फोर्सको एसआई युनिट हुन्छ, जसलाई हामी फोर्सलाई हामी एफले डिनोट गर्छौँ, फोर्स एफ, अनि त्यसको एसआई युनिट हुन्छ newton, SI unit newton. Okay, अनि यसलाई सिजिएसमा नाप्दाखेरि हामी डाइनमा पनि नाप्न सक्छौँ। सो एसआई सिस्टममा हेर्दाखेरि यसको युनिट हुन्छ न्युटन र सिजिएस सिस्टममा यसको युनिट हुन्छ डाइन। सो 1 न्युटन बराबर 10 को पावर 5 डाइन पनि भनिन्छ। ओके, सो अब हेरौँ फोर्सलाई हामी दुई प्रकारले वर्गीकरण गर्न सक्छौँ। जस्तै कि फोर्सलाई हामी एउटा कन्ट्याक्ट फोर्स भन्न सक्छौँ, एउटा नन कन्ट्याक्ट फोर्स भन्न सक्छौँ। अब कन्ट्याक्ट फोर्स भनेको के हो, नन कन्ट्याक्ट फोर्स भनेको के हो? कन्ट्याक्ट फोर्स भनेको के हुन्छ भने फोर्स लागिरहेको हुन्छ तर दुईटा वस्तु चाहिँ एक आपसमा कन्ट्याक्टमा आउँछन्। जस्तै कि as for example frictional force. Frictional force यसमा के हुन्छ, जबसम्म दुईटा सतह चाहिँ एक आपसमा घर्षणमा आउँदैन, एक आपसमा रबिङ हुँदैन, रब हुँदैन एउटा सतह चाहिँ हैन, जबसम्म यसमा रबिङ हुँदैन तबसम्म फ्रिक्सनल फोर्स एक्जिस्टेन्समा आउँदैन। सो यसलाई हामी भन्छौँ के, फ्रिक्सनल फोर्सलाई हामी के भन्छौँ, कन्ट्याक्ट फोर्स भन्छौँ। त्यसै गरी अर्को हुन्छ पुस अर पुल, त्यसै गरी कोलिजन, एक आपसमा ठोकिएर फोर्स उत्पन्न हुन्छ। सो यो भयो तिम्रो कन्ट्याक्ट फोर्स। तर अर्कोतिर के छ भने नन कन्ट्याक्ट फोर्स, बल प्रयोगमा आइरहेको हुन्छ, अस्तित्वमा आइरहेको हुन्छ, तर दुईटा वस्तु चाहिँ एक आपसको कन्ट्याक्टमा हुँदैन, त्यो टाढा टाढा हुन सक्छन् अथवा फिक्स्ड डिस्टेन्सले सेपरेटेड हुन्छन्। जस्तै कि ग्राभिटेसनल फोर्स, जुन हाम्रो यो टपिकको मेन शीर्षक रहेको छ, ग्राभिटेसनल फोर्स। त्यसै गरी छ हामीसँग इलेक्ट्रोस्ट्याटिक फोर्स है, यो पनि हामीले अरू कक्षाहरूमा पढ्नुपर्ने छ, 11 12मा पढ्नुपर्ने छ है। अलिकति यसको इन्फर्मेसन चाहिँ केमिस्ट्रीमा पनि छ। सो हाम्रो मेन फोकस चाहिँ कहाँ हुन्छ भने ग्राभिटेसनल फोर्समा हुन्छ यो च्याप्टरमा। So let's start, what do you mean by gravitational force? So let's see what is gravitational force. So gravitational force लाई कसरी बुझ्न सकिन्छ भने The force of attraction between two bodies due to their masses separated by fixed distance, separated by fixed distance. So यसलाई कसरी बुझ्ने भने कुनै पनि दुईटा वस्तुको बीचमा के हुन्छ भने एउटा एट्र्याक्सन हुन्छ, एउटा आकर्षण हुन्छ। अनि त्यो आकर्षण जुन फोर्स छ, जुन बल छ, त्यसलाई हामी के भन्छौँ भने ग्राभिटेसनल फोर्स भन्छौँ। अनि यो ग्राभिटेसनल फोर्स चाहिँ कसरी एक्जिस्टेन्समा आयो त, के कारणले गर्दा आयो त? यो चाहिँ के कारणले गर्दा आयो भनेपछि यिनीहरूको मासेसले गर्दा, यिनीहरूको पिण्डले गर्दा, जुन चाहिँ एउटा फिक्स्ड डिस्टेन्समा चाहिँ सेपरेटेड छ है। अब यहाँबाट चाहिँ अलिकति हामी हिस्ट्रीका कुरा गरौँ, अलिकति केही इतिहासका कुरा गरौँ। जस्तै कि 16th सेन्चुरीसम्म एउटा के थ्योरी थियो भने, एउटा थ्योरीको नाम छ जसको म लेखिदिरहेको छु, जियोसेन्ट्रिक थ्योरी। अनि यो जियोसेन्ट्रिक थ्योरी अथवा यो जियोसेन्ट्रिक मोडल जुन छ यसले के भन्छ त? यसले के भन्छ भने पृथ्वी, हाम्रो पृथ्वी चाहिँ के छ भने अर्थ सेन्टरमा छ र यसको वरिपरि चाहिँ के छ भने विभिन्न प्लानेट्सहरू, यो पृथ्वीको वरिपरि विभिन्न प्लानेट्सहरू हैन, Mars, Jupiter, sun, even sun पनि अर्थको वरिपरि परिक्रमा गरिरहेका छन्। त्यसलाई हामी जियोसेन्ट्रिक थ्योरी भन्छौँ। सो यो 16th सेन्चुरीसम्म यस्तो किसिमको सोचाइ थियो। तर इन the 17th century जब चाहिँ ग्यालिलियो ग्यालिले के गर्यो भने टेलिस्कोपको हेल्पले चाहिँ जुपिटरलाई अब्जर्भ गर्यो। अनि त्यहाँ अब्जर्भ गर्दाखेरि के थाहा पाइयो भने जुपिटरको वरिपरि उहाँले चारवटा स्याटेलाइट, जुपिटरको वरिपरि चारवटा स्याटेलाइट चाहिँ दुईटा, तिनटा, चारवटा स्याटेलाइट चाहिँ के थियो भने वरिपरि परिक्रमा गरिरहेको थियो। त यहाँबाट के कुरा बुझियो भने कि प्लानेटको वरिपरि चाहिँ स्याटेलाइट परिक्रमा गर्छ, तर स्याटेलाइट, प्लानेट यो जति पनि छन् यो चाहिँ सनको वरिपरि, यानि कि सन चाहिँ सूर्य चाहिँ सेन्टरमा हुन्छ र सूर्यको वरिपरि चाहिँ के छ भने हरेक प्लानेट्सहरू, हरेक स्याटेलाइट्सहरू यसको वरिपरि परिक्रमा रिभोल्युसन गरिरहेका छन्। र यो थ्योरीको नाम थियो हेलियोसेन्ट्रिक थ्योरी अथवा हेलियोसेन्ट्रिक मोडल, जुन चाहिँ निकोलसले एक्जिस्टेन्समा ल्याएका थिए। ठिक छ। सो यहाँ कुरा आउँछ के कि यो सूर्यको सनको वरिपरि चाहिँ विभिन्न प्लानेट्सहरू कसरी परिक्रमा गरिरहेका छन्, के कारणले गर्दा, ओके, अथवा स्याउ जुन छ यो आफ्नो बोटबाट जब झर्छ भने किन तल झर्छ, किन पृथ्वीको सतहमा झर्छ, किन त्यो माथि जाँदैन, हैन? यो सबैको रहस्यको खोजीमा लागेको त न्युटन। यो सबैको रहस्यको खोजीमा को लाग्यो त? न्युटन। अनि न्युटनले के गर्यो भने 1684 एडीमा चाहिँ के गर्यो भने उहाँले एउटा सिद्धान्तको स्थापना गरे। त्यो सिद्धान्त थियो हाम्रो ल अफ ग्राभिटेसन। गुरुत्वाकर्षणको सिद्धान्त उहाँले स्थापना गरे, law of gravitation. So now see what is law of gravitation. गुरुत्वाकर्षणको सिद्धान्त भनेको के हो यो बुझ्नु पर्यो हामीले। सो अकर्डिङ टु न्युटन, न्युटनको अनुसार चाहिँ के छ त गुरुत्वाकर्षणको सिद्धान्त?
Every body in universe, यो पुरै ब्रह्माण्डमा, every body in universe attracts every other body with force. Every body in universe attracts every other body with force, which is directly proportional to their product of masses and inversely proportional to the square of the distance taken from centers. So यो थियो गुरुत्वाकर्षणको सिद्धान्त जुन चाहिँ न्युटनद्वारा स्थापना गरिएको थियो, ठिक छ। So let's see one more time. Every body in universe attracts every other body with force, है। विथ फोर्सले मैले अघि नै भनिसकेको छु, ग्राभिटेसन, कुनै पनि वस्तु जुन दुईटा वस्तु छ त्यसको बिचमा के हुन्छ भने एउटा आकर्षणको फोर्स हुन्छ, एउटा आकर्षण भइरहेको हुन्छ। त्यो फोर्सलाई हामी ग्राभिटेसन फोर्स भनिरहेको छौँ। अनि जो जुन ग्राभिटेसन फोर्स छ, गुरुत्वाकर्षणको बल छ, यो चाहिँ डिरेक्टली प्रोपोर्सनल छ to their product of masses and inversely proportional छ square of the distance taken from center. Okay, अब यसलाई अलिकति अझ विस्तृत रूपमा बुझ्न प्रयास गरौँ यो के भन्न खोजिरहेको छ। सो जस्तै कि यहाँ अकर्डिङ टु स्टेटमेन्ट, यो स्टेटमेन्टलाई के भन्न खोजिरहेको छ है। So let's give one example है। जस्तै कि मानौ दुईटा अब्जेक्ट छ। अब it can be any object, it can be very smaller object, दुईटा ढुङ्गा हुन सक्छ, दुईटा मान्छे हुन सक्छ, अथवा दुईटा प्लानेट हुन सक्छ, दुईटा कुनै पनि ग्रह हुन सक्छ। सपोज गरौँ कि यो चाहिँ body A and this is body B, okay. अनि यिनीहरूको सेन्टर यहाँ छ, अनि यो सेन्टरबाटको जुन दूरी लिएको छ, डिस्टेन्स लिएको छ, यो चाहिँ छ तिम्रो डी, ओके। अनि यो बडी ए को जुन मास छ हामी अनुमान गरिरहेको छौँ, मानिरहेको छौँ M1 and M2, okay. So let's see now. So यसैलाई हामी अलिकति लेखौँ, पहिला चाहिँ यो फिगरलाई एक्सप्लेन गरौँ। Let us consider two bodies A and B with masses M1 and M2 respectively. म त्यही कुरालाई यहाँ भाषामा लेखिदिरहेको छु, तिमीहरू पनि यसलाई कपी गर्न सक्छौ पज गरेर अथवा स्क्रिनसट लिन सक्छौ, ओके, रेस्पेक्टिभली। अनि यिनीहरूको बिचको जुन दूरी छ and the distance from their center, यिनीहरूको जुन केन्द्र छ है, सेन्टर छ, त्यो सेन्टर बिचको जुन दूरी छ त्यो हामी मानिरहेको छौँ and the distance from their center is d। यो सबै हामी मानिरहेको छौँ हाम्रो आफ्नो अनुमान लगाएको है। यो स्टेटमेन्टलाई बुझ्नको लागि अथवा अझ अलिकति व्याख्या गर्नको लागि। सो एक्जाममा हाम्रो यसको स्टेटमेन्ट सोध्न सक्छ अनि एक्सप्लेनेसन सोध्न सक्छ अथवा केही प्रुभ गर्न सोध्न सक्छ, जुन चाहिँ म अहिले गर्न गइरहेको छु। So let's see. So यहाँ स्टेटमेन्ट अनुसार जस्तै कि यसको बिचको जुन फोर्स छ, यिनीहरूको बिचको जुन आकर्षण छ, त्यसलाई हामी एफ मानिरहेको छौँ। If F is the force of attraction, बिट्विन देम, यिनीहरूको बिचको जुन आकर्षण छ त्यसलाई हामी एफ मानिरहेको छ भने between them, then according to Newton, न्युटनको भनेको अनुसार अब यो स्टेटमेन्टलाई अझ हामी राम्ररी बुझ्न सक्छौँ। न्युटनले के भनेको छ त राम्ररी बुझ्ने यहाँ। So F is the force of attraction is directly proportional to their product of their masses. मतलब यदि यसको मासेस m1 छ र m2 छ त दुवैको प्रोडक्ट, दुवैको गुणनफल, दुवैको मल्टिप्लिकेसन सँग के छ भने डिरेक्टली प्रोपोर्सनल छ। भनेको अर्थ के छ भने यदि यो मास चाहिँ पिण्ड चाहिँ धेरै छ भने, यदि बढी छ भने हैन, धेरै बढी छ भने यसको पक्कै पनि गुणनफल बढी आउँछ हो। सो if यो भ्यालु m1 र m2, m1 into m2 को भ्यालु जुन छ यदि बढी आउँछ भने यसको मतलब यो बुझ्नु पर्यो कि फोर्स अफ एट्र्याक्सन पनि बढी नै हुन्छ। So if the mass m1 and mass m2 is more, then force of attraction will be more. If the mass m1 and m2 is less, यदि कम छ भने force of attraction between them will be also less, है। सो यसलाई हामी मानौँ इक्वेसन 1। त्यसैगरी त्यहाँ अझ कुरा छ, अझ अर्को यसमा कुरा थपिएको छ, जस्तै कि एन्ड इन्भर्सली प्रोपोर्सनल, यानि कि त्यही फोर्स चाहिँ जुन छ inversely proportional to the square of the distance taken from the centers. अब यसलाई म मेटिदिन्छु। I hope कि तिमीहरूले यसलाई कपी गरिसकेको छौ। ओके, सो सेकेन्ड स्टेटमेन्टमा के आउँछ भने त्यही फोर्स अब के छ भने यसको डिस्टेन्स, त्यो पनि square of the distance, not only d, it's d square. Okay, so d को वर्ग हुन्छ। सो यसको इन्भर्सली प्रोपोर्सनल छ। अब इन्भर्सली प्रोपोर्सनललाई अलिकति बुझ्न प्रयास गरौँ, यसलाई इक्वेसन 2 मानौँ हामी। सो यदि यो m1 र m2 अर्थात् बडी ए र बडी बी धेरै टाढा छ भने, डिस्टेन्स धेरै छ भने, एक आपसको जुन दूरी छ धेरै छ भने के हुन्छ त? यदि if the distance is more then the force will be less. यही हो हाम्रो इन्भर्सली प्रोपोर्सनलको main objective. Inversely proportional means what? If the d is more then force will be less. If the d is less, अर्थात् यो नजिक नजिक छ भने, दुईटा वस्तु एकदम नजिक राखिएको छ भने यसको मतलब के बुझ्नु पर्यो कि डिस्टेन्स कम छ, यसको मतलब फोर्स बढी हुन्छ। सो उल्टो रिलेसनसिप छ। If the distance is more, force is less. If the distance is less, force will be के हुन्छ त यहाँ बढी भइदिन्छ। यो बुझ्नुपर्छ। तर डिरेक्टलीमा के छ भने, डिरेक्टलीमा सिम्पली के छ भने if the masses m1 m2 is more then the force will be more. If the masses m1 m2 is less then the force will be less. यो हामीले राम्ररी बुझ्नुपर्छ। अब यति बुझिसकेपछि हामी अलि अझ अगाडि बढौँ र यसलाई अझ हेरौँ के छ यहाँ। जस्तै कि यो दुईटा इक्वेसनलाई हामी अब कम्बाइन गरौँ है। कम्बाइनिङ इक्वेसन 1 एन्ड 2, 1 र 2 लाई हामी कम्बाइन गरौँ र हेरौँ त हाम्रो के रिजल्ट आइरहेको छ। F m1 m2 by d square है। अब यो प्रोपोर्सनलको साइन हामी हटाउँछौँ है with the help of the any constant है। सो यहाँ कन्स्ट्यान्ट राखिएको छ क्यापिटल जी, जसलाई अहिले म एक्सप्लेन गर्छु एकछिनमा। So this become a new relationship and this become a new formula that the force of gravitation अथवा gravitation है, the force of gravitation को जुन फर्मुला एउटा उत्पन्न भयो, यहाँ एउटा स्थापना भयो G m1 m2 by d square है। यो एउटा फर्मुला भयो, यसलाई हामी याद गर्नुपर्छ यो। सो यदि एक्जाममा चाहिँ क्वेसन आइरहेको छ state the Newton's law of gravitation अथवा ल अफ ग्राभिटेसनलाई स्टेट गरेर स्टेटमेन्ट दियो, यसको तथ्य लेख, त मजाले त्यसको स्टेटमेन्ट लेख्ने र त्यसपछि के गर्ने भने यदि त्यसमा एक्सप्लेन गर्न भनेको छ भने हामी के गर्न सक्छौँ त्यसलाई यस प्रकारले एउटा फर्मुला के अरे एउटा पिक्चर राखेर एउटा फिगर बनाएर अलिकति एक्सप्लेन गरेर यसलाई हामी स्टेटमेन्टलाई यहाँबाट 1 2 गरेर कम्बाइन गरेर यहाँबाट फर्मुला सेटअप गर्न।